नमस्ते सबैजनालाई। अहिले चाहिँ म चाहिँ अब आज मेरो छुट्टीको दिन र म चाहिँ अब ठिक्क अहिले लन्डनमा दिउँसोको 2 बजेर 20 मिनट गएको छ। म चाहिँ अब चिकन म्यारिनेट गरेर राख्नु पऱ्यो र राति चाहिँ हामी आज सेकुवा, हाम्रो आज चाहिँ प्लान के छ भने दाइलाई पनि बोलाएको छ र आज हामी सेकुवा बनाएर खाने। अनि भोलि वाइफको पनि छुट्टी र मेरो त छुट्टी होलिडे भइहाल्यो र दाइ दिदीहरूको पनि आज होलिडे भएको कारण चाहिँ हामीले रमाइलो गर्ने र मासु सासु पोलेर खाने, सेकुवा बनाउने, बाहिर हाम्रो गार्डनमा बसेर भन्ने हाम्रो प्लानिङ छ। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ अन्त्यसम्म हेरिदिनु होला र आज हामीहरूले कसरी चिकन म्यारिनेट गर्छौँ, कसरी के गर्छौँ हेर्दै गर्नु होला मेरो भिडियो। पाकेको बनाउँदैछु, म्यारिनेट गरेर चाहिँ राख्ने सोच छ अहिले। रातिको 10-12 बजीतिर, 10 बजीतिर दाइदिनु हुनुहुन्छ, 10 बजी 12 बजीतिर हामीले बार्बिक्यू गरेर खान्छौँ भने। ओके, म्यारिनेट चाहिँ हाम्रो भइसकेको छ अब चिकन होइन। अब चाहिँ आज चाहिँ हाम्रो पार्टी योजना गरेको छ, हल्का सेकुवा बनाएर खाने। दाइ दिदी दाइ भाउजू पनि आउँदै हुनुहुन्छ। अनि अब मैले परिकार बनाइसकेँ। अब यहाँ यो चिकन म्यारिनेट भएको चाहिँ ठ्याक्कै 12 घन्टा भयो। अब हामी यसलाई चाहिँ बाहिर हाम्रो ग्रिलमा चाहिँ हामी अब अहिले बार्बिक्यू गर्छौँ आज।
Hello guys, welcome to my YouTube channel.
पुगेन।
म चाहिँ एउटा सानोतिनो भ्लगर।
होइन भाउजू सबै सबै लाउनु पऱ्यो कि
अब चाहिँ हामी बार्बिक्यू गरेर खाँदैछौँ। रातिको कति बजेको छ भन्दाखेरि चाहिँ ठ्याक्कै कति बज्यो, 1:30 भयो है, 1:47 भइसक्यो है।
147 भयो।
अनि खतरा काम हानेर आइएर चाहिँ अनि त्यस पछाडि अब के अनि रमाइलो पनि गर्नु पर्यो है। खुट्टा दुखेर टाउको दुखिरहेछ। अब मासु खाएपछि ठिक हुन्छ।
क्यामेरा यहाँ राख्नु
प्रो भ्लगर हो है हाम्रो ज्वाइँ साहब चाहिँ।
नाम पनि भनिदेऊ, सेफ राम
अनि त्यसपछि
ल गाइज, सब्सक्राइब।
अफिसियल।
गोल पचिसक्यो। अब हाम्रो गोल पचेन अरे, आगो बलेर आगो चाहिँ घटिसकेर के भन्छ कैला निक्लिसक्यो
कैला।
भोइस ओभर चाहिँ हाम्रो उताबाट गरिरहनु भएको, म चाहिँ भिडियो मात्रै।
होइन।
त्यतातिर भोइस ओभर चाहिँ एउटा इन्टरनेसनल युट्युबर हुनुहुन्छ मिस सुशीला थापा, उहाँले गर्दै हुनुहुन्छ।
उहाँ चाहिँ हाम्रो ज्वाइँ साहब हो। उहाँ चाहिँ सेफ राम युट्युब च्यानल छ।
उहाँ चाहिँ
उहाँ पर्मिलाजी चाहिँ उहाँ चाहिँ
पर्मिला कोही पनि छैन यहाँ, यो इन्टरनेसनल भ्लगरले मेरो नाम नजानेर।
पर्मिला भनेको छ। प्रवीणाजीको चाहिँ कस्तो छ भने म त यहाँ तातो
बस्नु न ल
म चाहिँ सानो भ्लगर हो, एउटा मात्रै सब्सक्राइब छ।
भएर म देखिएन होइन।
एउटा मात्र सब्सक्राइब छ, अनि मेरो ठुलो सब्सक्राइबर चाहिँ उहाँ हुनुहुन्छ,
ल।
मलाई त कस्तो जाडो
ओहो,
अनि उहाँहरू चाहिँ मेरो साइड सब्सक्राइबर।
कस्तो तातो भयो। हेलो
ढाड सेकाउने यार।
यस्तो छ
अहिले
आहा,
चिसो निक्लिन्छ अब।
हामीले
ओहो, यहाँ त पुरै फर्सीको त पुरै आज त है।
अँ, फर्सी
फर्सी
है कस्तो रमाइलो
फल्दैछ।
सातवटा बेर
यार आमा
ओहो
यहाँ हेर्नु यतापट्टि, यहाँ सातवटा बेर छ, यतापट्टि छ फर्सी।
है। हो र कहाँ आमै कस्तो राम्रो फर्सी
ओहो,
बल्ल यसो बल्ल
फलाएको रहेछ ल। म त अचम्म लाग्यो लु। हेर्न साथीहरू, यहाँनिर हाम्रो चाहिँ फर्सी पनि फलिरहेको है।
बल्ल है।
अनि चाहिँ हामी बार्बिक्यू यस्तो पानी नि परिरहेछ होइन, चिसो चिसो होला जस्तो।
पानी पनि पर्दैछ। बार्बिक्यू चाहिँ आजको सक्सेस होला जस्तै छ।
अब खाइहाल्यो लास्टमा अब बार्बिक्यूमा मासु पोल्ने बेलामा चाहिँ
पानीको छिटा त यार।
अनि के भन्छ उसमा
गाइजहरू, ल अब हाम्रो चाहिँ यहाँ मासु पोलिँदैछ।
म मेरोमा भिडियो बनाएर
दाई हेलो गर्नु।
हाई गाइस, रमाइलो हुँदैछ एकदम।
ल हामी चाहिँ अब
हामी चाहिँ मासु पल्ला खाने हो होइन। अब बार्बिक्यू पनि किन भन्दा मासु पल्ला खाँदैछौँ।
मासु पोलेर खाँदैछौँ हामी।
मासु थापा भ्लगर, उहाँ चाहिँ सेफ राम भ्लगर, उहाँ चाहिँ असिस्टेन्ट भ्लगर, अनि त्यसपछि म पनि असिस्टेन्ट भ्लगर हो।
सेफ सुशान्त नेपाल।
उहाँहरू दुईजना चाहिँ मेन भ्लगर, हामी चाहिँ असिस्टेन्ट। यसो मजबुरी जबरजस्ती गरिदिन्छौँ हामीले चाहिँ।
त्यस्तो भन्नुपर्ने त्यस्तो। आज चाहिँ हाम्रो यहाँ भाउजू दाई चाहिँ हाम्रो
है।
बुढी
अब अनि काली, हामी चाहिँ मासु पल्ला खाने हो होइन। अब बार्बिक्यू पनि किन भन्दा मासु पल्ला खाँदैछौँ।
मासु पोलेर खाँदैछौँ हामी।
मासु पोलेर खाँदैछौँ, तर गाइज अलिअलि पानी पर्न थाल्यो।
पानी छिटायो,
पानी पऱ्यो यार, हुरुरु
अनि
ए यहाँ अचम्म उल्कै भयो त यार।
त्यो
निभाइदिन्छ कि क्या हो भनेको क्या,
गाइजहरू, हाम्रो चाहिँ अवस्था एकदमै क्रिटिकल भइरहेको छ दिदी।
यत्रो आगो निभ्दै निभ्दैन नि। त्यो मासुको तेलले झरेरै बल्छ क्या आगो।
के हुँदैछ अरे भनिदिनु त।
ल गाइजहरू, हामीलाई यस्तो स्ट्रगल गरेर मासु खाइरहेछौँ लन्डनमा हेर्नु।
एउटा छोप्ने कुरो ल्याउनु त दाइ तपाईँले यहाँ बल्ल
यहाँ छ, यहाँ पछाडि पछाडि ऊ यहाँ ढक्कनी यहाँ।
ढक्कनी खोइ। ए अँ,
के हुन्छ थाहा छ के डर छ कि मासु होइन, यो डर यो अनि निम्छ अनि त्यो डढ्न खोज्छ नि त।
यसलाई बफ्याउने होइन त?
अब भिडियो के को खिच्नु, पानी पर्न आँट्यो के बन्द हो।
उही खतरा पानी पर्यो।
पानी।
गाइज, यहाँ चाहिँ के भइरहेछ भने धुवाको मुस्लो देख्नु त सक्नुहुन्छ हजुरहरूले।
धुवाको मुस्लो म देखाइदिन्छु है त।
यहाँ गाउँभरि हावा धुवा आउँछ, निकाल्नु न, के छोप्या झनै।
डर आयो के अरे ऊ भयो कि
के भयो?
तिम्रो पर्छ पर्छ पर्छ, अब फुक्नु हुँदैन कि के अरे आगो बल्ल मासु डढ भन्नु मैले फुकिदिएको
फुक्दिनु है साहब।
वनमा गएर मासु खाएको जस्तो पो भयो।
ए अँ है फेरि अँ हो।
बत्ती नछेक्नु न।
थर्काउँछन् भाइ, गाह्रो छ मलाई चाहिँ।
Mr. Sushant Nepal from the Nepal want to say something. Let's give him a chance. Okay, Mr.
Yeah, guys, so I'm gonna explain the things we are doing here.
Nepal. Okay. Yeah, please.
We are barbecuing the chicken.
Okay.
Yeah, and the smoky flavor we are having, it's so nice.
Okay. Okay.
So what to tell?
Okay. Yeah.
Somebody is laughing, thinking it's funny, but it's a British accent, baby.
Yeah.
खाँदैछौँ अलिअलि यसो होइन, भिडियोमा तपाईँहरूलाई नि मजा लिनुहुन्छ, मजा लिनुहुन्छ भनेर हामीले भनेको।
Your English?
तर एकदम मजा भइरहेछ।
तर के भन्छ,
ज्वाइँ साहबले दामी बनाउनु भएछ यो म्यारिनेट गरेर चाहिँ चिकन एकदम बबाल भएको छ। मैले चाहिँ अलिकति साइडबाट तानेर खाइदिएँ चाहिँ छाला होइन, तर मिठो छ क्या, छाला मात्रै खाएको होइन।
साथीहरू, ल हजुरहरूले चाहिँ साउन्डबाट को को हो भनेर चिन्नु होला, किनभने फेस चाहिँ कसैको पनि देखिएको छैन यहाँ।
मासु पाकिने भइसक्यो।
अनि म नि देखिया छैन
किन भन्दाखेरि प्रवीणाजीले चाहिँ एन्टीलाइटपट्टि खिचिरहनु भएको छ, बत्ती यताबाट छ आज, उहाँ चाहिँ उताबाट खिच्नु भएको छ होइन।
त्यही भएर मेरो एङ्गल मिस्टेक भएर चाहिँ
कसरी?
कसरी। ओके गाइज, उहाँ चाहिँ मेरो श्रीमानज्यू हुनुहुन्छ, यता चाहिँ मेरो दाई, यता चाहिँ मेरो भाउजू।
दादाजी
अनि श्रीमानज्यूले बनाएको सेकुवा चाहिँ त्यसलाई कस्तो लाग्छ तँ पनि भन न अब।
श्रीमानज्यूको त हातै मिठो, जे पकाए नि मिठो, not only सेकुवा, सबै थोक मिठो।
है, तर साँच्ची हो त्यो चाहिँ हो क्या, होइन भर्खर यति खाएको होइन, अहिले फेरि चिकन यति छ क्या, होइन त हो।
अहिले फेरि यति खानु। अब चाहिँ
होइन अब
म त मासुको बास्ना सुनेर अल्काइसकेँ।
पाकिया नपाकेको चाहिँ थाहा नपाइने छ, अँधारो भएर कि।
नत्र मासु कलरले थाहा हुन्थ्यो,
अहिले पाक्दैछ। अन्त बल्ल नि बल्ल त्यो तपाईँको त्यो तेल चुहेर होला।
तेल चुहे हो।
अब यो मजा आउन त अब साइडमा बसेर निकाल्दै खाँदै निकाल्दै खाँदै तात तातै खानुपर्ने खासै।
खान पाउँ न, अब यो भिडियो छिटो बन्द गरेर खाउँ।
अब हामी खाने हो, यहीँ खाऊँ न, खाँदा
ल अब म
अब
हुन्छ ज्वाइँ साहब, पाक्छ होला
चाहिँ
खाना हुन्छ नि, किन नहुनु?
कि? ल सुशीलाजी खाने
म तातो तातो कुनै
म नि यहाँ छु है भनेर यो चाहिँ एउटा प्रुफ।
हो त है।
ओइ कस्तो दामी यार। ओइ उता गरिस न, यहाँ गीत बजाएर खै गीत बजाउ न।
यसलाई एसेस दिनुपर्ने हो कि के गर्नुपर्ने रहेछ, मैले पुरै बुझिनँ यसलाई।
खै ल्याउनु त्यसलाई, उयोलाई फर्काउनु त म गर्छु।
ल म फर्काउँछु,
त नबिगारिस नि त्यहाँ।
बिगारिकन यसलाई फर्काइरहने हो क्या
आहा कस्तो दामी यार। फर्काइसो फर्काइसो। आगो
एकैछिन,
आगो
एकदमै डर लाग्यो।
अब छोप्नु पर्छ त्यही भएर एकछिन फेरि छोप्नु त एकचोटि।
आगो निभाइस। यहाँ चाहिँ ए छोप्छु छोप्छु।
एकैछिन एक मिनट ठ्याक्क छोप्नु त अनि फेरि।
घपक्क लगाएर छोपिदिनु।
ए यो त कस्तो फ्ल्याक्स बलिरहेको थियो, कसरी फ्ल्याक्स बल्यो?
दाइ मिठो छ?
चिकन एकदम दामी भएको छ ज्वाइँ साहब।
भाउजूले पनि यता क्यामेराले खिच्दै हुनुहुन्छ।
अस्ति फोटोमा
भाउजू कस्तो लाग्यो त?
म चाख्छु न, कस्तो चाहु न खै। वाउ
दाइ ल ल
ज्वाइँ साहबले अस्ति फोटो पठाएर हामीलाई लोभ्याउनु भयो, हामी त अहिले अहिले आइपुग्यौँ है।
ओइ कस्तो Wow.
Wow, thank you.
ल, हामी चाहिँ अब यहाँ के भन्छ भने
हामी चाहिँ ड्रिङ्क सहित खाँदैछौँ। चिकन पनि एकदम राम्रो भएर आइसकेको छ।
ओइ म यस्तो खाइसक्छु।
हाम्रो अब सेकुवा चाहिँ रेडी भयो। अब यहाँ
चिकन सेकुवा
सबै कुरा रेडी भइसक्यो, अचार सचार डेन्जर भइसक्यो होइन।
ल
ओइ आमा एउटा छिरी छ क्या बाबु, यो झिक्न पायो भने नि मलाई कस्तो लोभ लागेको।
ल ठिकै छ। अब
त्यो छोडिदियो अब
त्यो चाहिँ देउतालाई चढाएको भनिदिन्छ अब नेपाली
होइन चढाउनु पर्छ भन्न थालेँ
नेपाली शब्दकोशमा।
परम्परा छ। देउताले मासु त खाँदैन थियो होला साउनमा।
होइन, चढाउ
सोमबार कटिहाल्यो।
सोमबार फेरि
अब पाकेको रहेछ भने
हुन्छ झ्याम झ्याम खाउँ, नत्र फेरि सेकाइदिउँ होइन ज्वाइँ साहब।
यसलाई सेक त
हजुर
एउटा झरी त्यता अर्को
तर यिनीहरू झन् राम्रो भएको छ जस्तो लाग्छ क्या मलाई चाहिँ।
हजुर
यिनीहरू चाहिँ झन् राम्रो भएको छ जस्तो लाग्छ क्या।
ए यो त पात नगर नि, लिएर जाउँ न एकचोटि।
यो जुन नपाके जस्तो देखिएको छ नि ज्वाइँ साहब, यो चाहिँ
हजुर
दुईवटा छिरेन नि,
झन् राम्रोसँग पाकेको छ जस्तो लाग्छ क्या मलाई चाहिँ।
पोल्यो।
तर यिनीहरू
दुई तिनवटा छिरेछ क्या।
छैन
यसलाई चाहिँ फर्काउनु पऱ्यो। यिनीहरू चाहिँ अलिकति पाकेर हुन्छ। ल के पाकिसकेको छ?
छैन नि, टाइम लाग्छ।
छैन। नि एकदम।
ल, मासु चाहिँ अब यहाँ मिट पिरमा राखिन्छ होइन, झन्डै भुइँमा भइसक्यो त। यो पनि भगवान्लाई हो
त्यो पोलिस के हुन्छ क्या?
खस्यो भने।
यो दिनु रे भाउजूलाई।
पोल्छ हात त।
परिहाल्छ क्या, हेर, दुई तिनवटा छिरिहाल्यो।
यहाँ छ होइन, यहाँ राख्नु न त यहाँ।
खै त है।
दाइ त भिडियोमै आउनु भएन क्या, बुढा मात्रै टल्क्यो।